The tiger warrior एकदमै मजाको इन्ट्रेस्टिङ स्टोरी रहेको छ यो, जहाँ एउटा पेङ्गुइनले जन्म पेङ्गुइन भए पनि एउटा सङ्गत अनि एउटा गाइडेन्स चाहिँ टाइगरको पाउँछ। टाइगरले उसलाई ट्रेनिङ दिएर दिएर चाहिँ जङ्गलको राजा बनाउँछ र हरेक जनावरहरूप्रति उसले चाहिँ अधिकार जमाउँछ। हरेक जनावरहरूलाई चाहिँ उसले म यो जङ्गलको राजा, म टाइगर हुँ भनेर आफूलाई चिनाउँछ र उसलाई चाहिँ कहिले पनि म हार्छु भन्ने उसको दिमागमा 1% पनि हुँदैन। उसले जहिले पनि उसको दिमागमा के राखेको हुन्छ त, मैले जित्नुपर्छ, म जित्छु भनेर जहिले पनि सोचिरहेको हुन्छ। उसले चाहिँ आफूभन्दा ठुला ठुला जनावरहरूलाई पनि आफ्नो कब्जामा ल्याउँछ आइडियाहरू लगाएर। उसले आफूले बलले जित्न नसकेको ठाउँमा उसले दिमाग लगाएर चाहिँ त्यो जङ्गलमा राज गरिरहेको हुन्छ। र जङ्गलमा राज गर्दा हरेक दिन ऊ ट्रेनिङ आफ्नो एउटा जुनियरलाई दिन्छ। जुनियर यानि कि उसको आफ्नो छोरा माछा हुन्छ, ऊ पनि एउटा टाइगरकै भेषमा हुन्छ र टाइगर वारियर मिस्टर मौरिस भनेर उसलाई जङ्गलमा सबैले चिन्छन् र सबैजना थरर काम्छन् त्यो जङ्गलमा मौरिससँग। र यहाँ एकदमै मजाको कुरा के छ भन्दाखेरि मिस्टर मौरिस the tiger वारियरको चाहिँ 7जना खुङ्खार वारियर्सहरूसँग जोडिएको स्टोरी छ। र यो स्टोरी चाहिँ पेङ्गुइनहरूको एउटा सुन्दर संसारमाथि वालनरसहरूले आएर गरेको कब्जा, जमाएको अधिकार र उनीहरूको खुसी, खोसेको खुसी, डर त्रासमा जिएको एउटा जिन्दगीमा चाहिँ नयाँ जिन्दगी ल्याउनको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ टाइगर वारियर र उसका साथ सिपाही, खुङ्खार सिपाहीहरूले। र टाइगर वारियरले उसले कहिले पनि कोही पनि जनावरलाई चाहिँ तिमीहरू केही गर्न सक्दैनौ भनेर कहिले भन्दैन। उसले जहिले पनि के भन्छ त, यस तिमीले गर्नु सक्छौ, तिमी गर्नु सक्छौ, तिमीमा क्षमता छ। जहिले पनि उसमा चाहिँ एउटा सकारात्मक दृष्टिकोण, एकदमै सकारात्मक दृष्टिकोण र हौसला नसा नसामा बगेको हुन्छ। उसले हरेक कुरालाई चाहिँ सकारात्मक तरिकाले जित्ने हिसाबले, जित्ने तरिकाले देख्छ र यही उसको एउटा दृष्टिकोणले गर्दाखेरि यो पुरै स्टोरी एकदमै मजाको छ र उसले जित्न पनि सफल भएको छ। एउटा हरेक कुरा चाहिँ बलले नसकेको ठाउँमा चाहिँ कसरी प्लानिङ गरेर, कसरी चाहिँ टिमवर्कमा चाहिँ मिलेर कसरी चाहिँ जित्न सकिन्छ भन्ने कुरा उसले प्रस्तुत गरेको छ। यहाँनिर एकदमै राम्रो लिडरको रूपमा, एकदमै राम्रो एउटा समूहलाई चाहिँ कसरी चाहिँ सफलतातर्फ अगाडि डोर्याउने भन्ने कुरा मजाले दिएको छ the tiger वारियरको स्टोरीले। र उसले के भन्छ भन्दाखेरि कोही पनि जन्मैसँग चाहिँ राजा बन्दैन, जागर राजा त बन्नुपर्छ हैन, त्यसको लागि चाहिँ आफूमा क्वालिटीहरू चाहिँ के गर्नु पर्यो त, सिक्नुपर्छ भनेर उसले त्यहाँनिर भनेको छ। र यहाँनिर चाहिँ उसले ऊ सुरुवातीमा एउटा जुनियर माछासँग मात्रै ऊ थियो, तर पछाडि जब पिङ र पङ दुईजना पेङ्गुइनहरू चाहिँ the tiger वारियरलाई चाहिँ गुहार्न आए, जब चाहिँ हाम्रो संसारलाई चाहिँ जुन डर त्रासमा बाँचेको हाम्रो परिवारहरूलाई चाहिँ तपाईँले बचाइदिनु पर्यो, कथामा तपाईँ जस्तो वारियरले चाहिँ हाम्रो संसारलाई चाहिँ परिवर्तन गराउनु भएको थियो, हाम्रो त्यो दुःखलाई, हाम्रो त्यो डर त्रासलाई भगाइदिनु भएको थियो भनेर तपाईँलाई खोज्दै आएको भनेर चाहिँ पिङ र पङले टाइगर वारियरलाई भनिसके पछाडि टाइगर वारियर हाँस्छ। उसले के भन्छ भन्दाखेरि तिमीहरू जस्तो अजीब हैन अचम्म लाग्दो चरा चाहिँ मैले आजसम्म देखेको थिएन भन्दै हाँस्छ। आफ्नो छोरालाई सुनाउँछ, जुनियर आजसम्म तिम्रो बाउले चाहिँ यस्तो चरालाई देखेकै थिएन, आज मैले अचम्म लाग्ने चरालाई देखेँ भन्दै हाँस्छ। तर उसलाई थाहै छैन कि उसले आफूलाई कहिले पनि फिल गर्दैन कि ऊ पनि पेङ्गुइन हो भनेर। ऊ पनि जन्म चाहिँ पेङ्गुइन हो, त्यही समुदायबाटै उसलाई चाहिँ वालनरसहरूले फालिदिँदाखेरि पानीमा फालिन्छ र पानीमा फालेर बग्दै आएर त्यो जङ्गलमा चाहिँ ऊ चाहिँ टाइगरसँग हुर्कन्छ। टाइगरले चाहिँ उसलाई ट्रेनिङ दिन्छ र जङ्गलको राजा बनाएको हुन्छ। यो कुरा उसलाई थाहा हुँदैन र उसलाई यो स्टोरीले के भन्न खोजेको छ भन्दाखेरि हाम्रो सोचले गर्दाखेरि हामी सानो ठुलो भनेको हाम्रो सोचले गर्दा भइन्छ। र टाइगर वारियर एउटा पेङ्गुइन भएर पनि उसले आफूलाई चाहिँ जङ्गलको राजा सम्झन्छ र कहिले पनि आफूलाई सानो सम्झँदैन, ऊ टाइगर सम्झिन्छ आफूलाई। र उसले त्यही एउटा सोचले गर्दाखेरि सम्पूर्ण जङ्गलमा चाहिँ मजाले राज गरे र हरेक एउटा समस्याहरूमा चाहिँ एकदमै मजाले समाधानहरू चाहिँ टाइगर वारियर मिस्टर मौरिसले निकाल्दछ। र उनीहरू पेङ्गुइनहरूको बस्तीमा आउँदै गर्दाखेरि बिचमा रात पर्छ। रात पर्दाखेरि सबैजनालाई बस्नको लागि ठाउँ थिएन, तर पनि उसले 7जनालाई चाहिँ यति मजाले कोअपरेट गराउँछ है। अल्टर अल्टर कुरा गर्नेहरूलाई, बाङ्गोटिङ्गो कुरा गर्नेलाई पनि उसले चाहिँ एकदमै राम्रो टिममा समावेश गराएर चाहिँ सबैजनालाई चाहिँ कोअपरेट गराएर पेङ्गुइनहरूको खुसी फिर्ता ल्याउन सफल हुन्छ। तर त्यति सजिलो पनि कहाँ थियो र। पेङ्गुइन आफूले आफूलाई राजा माने पनि ऊ सानो थियो, कमजोर थियो। वालनर्सहरू एकदमै ठुलो थिए। उनीहरूले चाहिँ पेङ्गुइन the tiger warrior भनेको यही हो भनेर चाहिँ उनीहरूले चाहिँ बिल्ला गरिदिन्छन्, एकदमै हाँसो बनाउँछन् वालनर्सहरूले। यो जीव, यो जति पनि तिमीहरूले ल्याएको मान्छे छ, पाहुना छ, यिनीहरूलाई पठाएन भने तिमीहरूको सम्पूर्ण छोराछोरी सन्तान अन्डाहरूलाई चाहिँ हामी फिर्ता गर्ने छैनौँ भनेर चाहिँ उनीहरूले लगेर जान्छन्। भोलिबाट जति पनि माछा मार्छ सबै हामीलाई दिनुपर्छ भनेर चाहिँ वालनर्सहरूले चाहिँ पेङ्गुइनहरूलाई धम्क्याएर जान्छन् र सबैजना डराउँछन्। हुन पनि नडराउनु कसरी, टाइगर वारियर मिस्टर मौरिसलाई नै उनीहरूले चाहिँ बेहोस बनाएर उनीहरूको पेङ्गुइनको अगाडि फालिदिन्छन् र मिगेल लगायत सम्पूर्ण गिलबर्ट्स, फ्रेड होइन, बब सबैलाई चाहिँ वालनर्सहरूले एकदमै मजाले कुटेर घाइते बनाइदिएका हुन्छन्। पेङ्गुइनहरूले अब यो कथा मात्रै हो, हामीलाई बचाउने कोही छैन, बेकारमा उनीहरूलाई ल्याएको भनेर हार मान्छन्। र सबैजना हार मानेर फर्किँदै गर्दाखेरि टाइगर वारियर बिउजन्छ। ओहो, कता जानुभएको तपाईँहरू सबैजना हुन्छ। ओहो, मलाई याद भएन, मैले वार्नर्सहरूलाई कुट्नै लागेको थिएँ, तर म बेहोस भएको छु, बेहोस भएछु, अब उठेँ, अब वालनर्सहरूलाई चाहिँ धुलो चटाउनुपर्छ भन्छ। र सबैजनाले के भन्छ, पिङ पङले पनि के भन्छन् त, अब तपाईँले केही पनि गर्न सक्नुहुन्न, जान दिनुहोस्, अब हामीले आफ्नै ठाउँमा हाम्रो भाइ बहिनीहरूको ज्यान खतरामा छ, तपाईँले केही नगर्नुहोस्, तपाईँ फर्केर जानुहोस् भन्छ। र त्यति बेला ठिकै छ, तिमीहरूले साथ नदिए पनि हामीले भए पनि तिमीहरूको सुरक्षा गर्छौँ भनेर चाहिँ टाइगर वारियरले उनीहरूलाई भन्छ। किनकि उसले आफूलाई कहिले पनि हार मानेको छैन र हार हारेको पनि छैन, किनकि त्यही एटिट्युडले गर्दा, त्यही एउटा दृष्टिकोणले गर्दाखेरि उसले त्यो जङ्गलमा चाहिँ राज गरेको हुन्छ। र 7जना चाहिँ खुङ्खार वारियर्सहरू, गिलबर्ट्स मुसालाई, अनि फ्रेड गीत गाउन एकदमै रमाउने होइन, आफूलाई चाहिँ सरसफाइमा एकदमै ध्यान दिने, फेमस हुन मन पराउने, एकदमै आफ्नो चाहिँ गुणगान गाएको सुनेको मन पराउने, मिगल चाहिँ एकदमै निन्द्रामा बोल्ने होइन, अनि ऊ चाहिँ खालि कुट्न मन पराउने, केही न केहीले कुट्न मन पराउने, अनि दुईवटा भ्यागुता हुन्छ चमेर होइन, यिनीहरूलाई चाहिँ उसले चाहिँ आफ्नो वारियर बनाएको हुन्छ। र यिनीहरू पनि आफ्नो आफ्नो ठाउँमा चाहिँ उनीहरू आउन मानेका थिएन, तर दिमाग लगाएर चाहिँ प्लानिङका साथमा चाहिँ टाइगर वारियरले उनीहरूलाई 7वटा चाहिँ खुङ्खार वारियर नाम दिएर चाहिँ त्यो ठाउँमा लिएको हुन्छ। र त्यही एउटा कलाले गर्दा, लिडरसिपको कलाले गर्दा उनीहरूलाई चाहिँ एउटा एकत्रित गराउने एउटा उसको क्षमताले गर्दा सबैजना ल्याएको हुन्छ। तर सबैजनाले उनीहरूले पनि हार मान्छन् र फर्कने निदो गर्छन्। र त्यसै बिचमा टाइगर वारियरले भन्छ, हामी भनेको उनीहरूलाई बचाउन आएको, हामी भनेको भाग्न होइन, पेङ्गुइनहरूलाई कसले बचाउन रेडी हुनुहुन्छ भनेर भन्दाखेरि सबैजनाले हात उठाउँदैनन्। र एकदमै बुद्धिमत्ताका साथ टाइगर वारियरले मिस्टर मोजेसले के गर्छ भने सानो पेङ्गुइनलाई ल्याउँछ अनि यो पेङ्गुइनको परिवारलाई छोडेर जाने को को भनेर हात उठाउन लगाउँछ। त्यसमा चाहिँ सुरुवातीमा मुसाले हात उठाइदिन्छ।
मुसा यानि कि गिलबर्टले हात उठाउँछ, अरू कसैले हात उठाउँदैनन्। र यसमा के पनि देखाउन खोजिएको छ भन्दाखेरि हाम्रो आदतले पनि हामीलाई धेरै मजबुर बनाउँछ। यानि कि हाम्रो आदत एउटा हाम्रो बानी, एउटा के गर्ने व्यवहार हैन, हामी चाहिँ एउटा जुन कुरा चाहिँ हामी सधैँ गरिराख्छौँ त्यो कुरा चाहिँ हाम्रो भइरहेको हुन्छ। त्यसैलाई चाहिँ यहाँनिर टाइगर वारियरले एकदमै बुद्धिमत्ताका साथ प्रयोग गरेको छ। उसले सुरुवातीमा यो पेङ्गुइनको परिवारलाई छोडेर जाने को को भन्दाखेरि गिलबर्ट यानि कि मुसाले हात उठाउँछ, अरू कसैले उठाउँदैनन्। त्यस पछाडि फेरि अर्को क्वेसन सोध्छ र यो पेङ्गुइनको परिवारलाई बचाउने को को भन्दाखेरि सबैले हात उठाउँछन्, किनकि अगाडि मुसाले हात उठाएको थियो गिलबर्टले। र अरूले यहाँनिर एउटा अरूलाई हामी प्रायः जसो अरूले के गरिरहेको छ त्यो हेरिरहन्छौँ, म के गर्छु भन्दा पनि अरूले के गर्छ म पनि त्यही गर्छु भन्ने खालको एउटा एक किसिमको चाहिँ हामी त्यही किसिमको वातावरणमा हुर्केका हुन्छौँ र त्यही गरिरहेको पनि हुन्छौँ। फलानाले यस्तो गर्यो, फलानाले यस्तो गर्यो, मैले पनि त्यसै गर्नुपर्छ भन्ने सोचको छौँ। यही कुरालाई चाहिँ टाइगर वारियरले मजाले प्रयोग गरेका छन् र सबैजना भएर चाहिँ उनीहरूले प्लानिङ बनाउँछन् र सम्पूर्ण पेङ्गुइनहरूको अन्डाहरूलाई चाहिँ कहाँ राखेको छ भनेर हेर्नको लागि चमेरोलाई पठाउँछन्। चमेराले मुसालाई लिएर जान्छ र मजाले हेरेर आउँछ। सबै प्लानिङका साथ यहाँनिर एकदमै प्लानिङ है, मुसा एकदमै मजाले प्लानिङ बनाउने खालको तेजिलो आँखा भएको हैन, अनि तपाईँको फ्रेड चाहिँ एकदमै बलवान हैन, मिगल चाहिँ एकदमै बलवान, अनि जुनियर ट्रेनिङ प्राप्त, अनि दुईटा एउटा खन्चुवा हुन्छ भ्यागुता, अर्को चाहिँ लुते हुन्छ, दुईटा भ्यागुता अनि चमेरो उड्न सक्ने। यति यो समूहलाई लिएर उसले सम्पूर्ण युद्ध अथवा पेङ्गुइनहरूको गुमेको स्वतन्त्रता फिर्ता ल्याउने जोडतोडका साथ प्लानिङ गर्छन् र अन्डालाई पनि फिर्ता ल्याउँछन्। सबैजना पेङ्गुइनहरू चाहिँ अब गए तिनीहरू भनेर खुसी भइरहेको थिए, तर त्यसै बेला चाहिँ टाइगर वारियरको टिमले चाहिँ टक्कसँगले उनीहरूको बच्चा अथवा अन्डा फिर्ता ल्याएको देख्दा अचम्म हुन्छन् र अझै उनीहरू चाहिँ डराउँछन्। अब अझै वालनर्सहरू आएर हामीलाई के के गर्ने हो, झन् ठुलो जोखिम मोलियो भनेर चाहिँ उनीहरू डराउँछन् अनि उल्टै टाइगर वारियर्सलाई चाहिँ गाली गर्छन्। र त्यसै बेला टाइगर वारियर्सले भन्छ केही छैन, मसँग अर्को प्लानिङ छ, हामीसँग प्लान एकदमै मजाको प्लान छ। अगाडि उनीहरू कस्तो थियो भन्ने कुरा पनि पिङपोङले मलाई राम्रो बताएको थिएन हैन, त्यही भएर हामी हारेको, तर अब हामीसँग एकदमै राम्रो प्लान छ र एकदमै ठुलो सेना पनि छ भन्दा सबैजना छक्क, खोइ को भनेर सबैले सोध्छ र मेरो अगाडि हुनुहुन्छ भन्दाखेरि अचम्म भए र सबैजनालाई उसले के भन्छ, तपाईँहरू सबैजना चाहिँ मेरो सेना भन्छ। र त्यस पछाडि सुरुवात हुन्छ, सबैजना खुसी हुन्छन् र प्लानिङ मजाले बनाएर चाहिँ टक्कसँगले चाहिँ भोलिपल्ट साँच्चै नै वालनर्सहरू आउँछन् अनि फेरि त माछाहरू सबै देऊ भन्दाखेरि उनीहरूले भन्छन् हामी दिँदैनौँ, त्यो बेला तिमीहरूले माछा दिएनौ भने भनेर अन्डालाई चाहिँ किच्याउँछन्। अन्डा किच्याउँदाखेरि सबै अन्डा नक्कली हुन्छ र त्यहीपछि ओ तिमीहरूले यो सबै अन्डा नक्कली दियौ, तिमीहरूले गल्ती गर्यौ, हामीसँग चाहिँ वालनर्ससँग चाहिँ हामीसँग चाहिँ पङ्गा लिएर हामीसँग चाहिँ नयाँ दुश्मनी मोलेर भनेर उनीहरूले फेरि उनीहरूलाई धम्काउँछन्। तर उनीहरूसँग एकदमै राम्रो प्लानिङ भएको कारणले गर्दा जुनियरले सुरुवातीमा एट्याक गर्छ र पानीमुनि जान्छ, पानीमुनि घुमाइदिन्छ वालनर्स एकाध वालनर्सलाई। र त्यस्तै गरी फेरि सबैजनाले पालै पालो यहाँ हेर्न सक्नुहुन्छ, सबैजनाको चाहिँ धुल चटाइ हुन्छ र अन्तत उनीहरूको जित हुन्छ। तर यही बिचमा मजाको कुरा चाहिँ के छ भन्दाखेरि एउटा वालनरसलाई चाहिँ टाइगर वारियरले चाहिँ एट्याक गरेको हुन्छ, तर त्यही सिलसिलामा वालनरस भनेको ठुलो हुन्छ, टाइगर वारियर त सानो छ, पेङ्गुइन हो ऊ आफू त, तर उसले आफूलाई कहिले पनि पेङ्गुइन सम्झिँदैन, ऊ आफूलाई टाइगरै सम्झिन्छ। र त्यही बिचमा चाहिँ उसलाई किच्याएर सिङले मार्न आँटेको हुन्छ। त्यही बिचमा जुनियरले चाहिँ गएर आँखामा टोकिदिएर चाहिँ वालनरसलाई लडाइदिन्छ। र त्यसै बेला चाहिँ टाइगर वारियरले चाहिँ हाई जम्प हानेर चाहिँ किक हान्दाखेरि वालनरस पनि बेहोस, टाइगर वारियर पनि बेहोस भइरहेको हुन्छ। र सबैजना आएर चाहिँ गिलबर्ट, फ्रेड, मिगल, बबहरू, चमेरा होइन, जुनियर सबैजना आएर चाहिँ के भयो, टाइगर वारियर मऱ्यो भनेर पुरा गीत गाउँछन् हो। फ्रेड चाहिँ गीत गाउन एकदमै मन पराउने, गीत गाउँछन्। त्यति बेला चाहिँ अचानक उठेर टाइगर वारियरले ओहो को योद्धा मऱ्यो हाम्रो, को योद्धा मऱ्यो भनेर उठ्छ है। कस्तो मजाको छ क्या, एकदमै उसको त्यो एटिट्युड होइन, उसको त्यो एउटा दृष्टिकोणले चाहिँ एकदमै मलाई चाहिँ इम्प्रेस बनायो। सायद तपाईँहरूलाई पनि नबनाइरहन सक्दैन, यो एकदमै मजाको स्टोरी छ। र अन्तत उनीहरूले पेङ्गुइनहरूको स्वतन्त्रतामाथि जित गरेर उनीहरूको नयाँ जिन्दगी, फेरि खुसी खुसी जिन्दगी दिएर उनीहरू फर्कन्छन्। र पोङलाई टाइगर वारियरले भन्छ, तिमीमा पनि एउटा टाइगर वारियरको चाहिँ गुण छ, तिमीले पनि राम्रो गर्न सक्छौ भनेर चाहिँ उनीहरू जङ्गल फर्कन्छन् र उनीहरूले चाहिँ त्यो जङ्गलमा फेरि राज गर्छन्। फ्रेड गीत गाउँछ, रमाउँछ, ऊ आफूलाई भन्छ मेरो चाहिँ प्रशंसा नयाँ नयाँ टाढा टाढासम्म फैलिएको छ भनेर पुरा खुसीका साथ गीत गाउँछ होइन। अनि यसरी उनीहरूको एउटा जङ्गल बन्चको एउटा टिम बन्छ, टाइगर वारियरको जङ्गल बन्च। र यसको चाहिँ एकदमै सिरिजहरू छ, थुप्रैवटा चाहिँ बनाइएको छ, बच्चाको लागि बनाएको हो, तर स्पेसली कार्टुन भए पनि मलाई चाहिँ एकदमै मन छुयो र तपाईँहरूसँग सेयर गरेको छु आज। हामीसँग एउटा राम्रो भिजन भयो भने, राम्रो दृष्टिकोण भयो भने, राम्रो जित्ने एटिट्युड भयो भने हार कहीँ पनि छैन भन्ने कुरा यहाँनिर दिएको छ र यो एकदमै सही पनि हो। हाम्रो सोच कस्तो हुन्छ, हामी कस्तो हुन्छौँ, म हार्दैछु भने, मेरो सोच हार्दैछ भने म हारिरहेको, मेरो सोच जित्छु भन्ने हुन्छ र मैले जित्नुपर्छ भन्ने हुन्छ भने म जित्छु। र यसरी एउटा पेङ्गुइन भएर पनि टाइगर वारियरको भूमिका मजाले निर्वाह गरेको छ। र यो मुभीबाट, यो स्टोरीबाट तपाईँहरूले बुझ्न सक्नुहुन्छ कि एटिट्युड भनेको के हो। र यहाँनिर एटिट्युड भनेको एकदमै संसार जित्ने एउटा चाबी हो र तपाईँले तपाईँको जिन्दगीमा राज गर्न सक्नुहुन्छ र त्यसको लागि ट्रेनिङको पनि जरुरत छ र लिडरसिपको पनि एकदमै महत्त्वपूर्ण जरुरत छ भनेर यहाँनिर देखाइएको छ।